तपाईँ कहाँ
बिरामी कोही औला बौला आउँछ, कोही काम्ने आउँछ, कोही पक्कमा बोक्सी बोक्सी यस्तो यस्तो गरी यस्तो गरी भन्छ।
स्वर्गीय भइसक्नु भएको छ?
आज मेरो बुवा स्वर्गवास हुनुहुन्छ। हेर्नु, आज मेरो बुवाको गर्दाखेरि मेरो आँखाबाट आँसु आउँछ। आज मेरो बुवा यो दुनियाँमा हुनुहुन्थ्यो नि, यो मेरो बुवाको हो। यो मेरो घाट जति पनि शरीरमा छ यो मेरो बुवाको हो।
मेरो घरको कुलको झाँक्री हुनुहुन्छ। उसले त बिहे गर भनेपछि गर्ने हुन्छ, यदि गर्ने होइन त यस्तै बस्ने हो, हाम्रो सेवा गर्ने हो भनेपछि यस्तै हो।
आज म कुलमा गएँ, आज म 2 वर्ष भयो मैले हेर्नु आजसम्म कसैसँग मलाई थाहा थिएन यस्तो हुन्छ भनेर। आज मेरो बुवाले गर्दाखेरि मेरो बुवाको देवी देवता शक्ति थिए। हात जोड्छु, बिन्ती गर्छु, हाम्रो यो परम्परादेखि आएको संस्कारलाई नहटाइदिनु होला। हो, सबलाई अधिकार छ आफ्नो आफ्नो धर्म मान्नको लागि। अब लागु भागु दासु दुश्मन यस्तो हो भने औला बौला, अब लागुले गराएको हो भने हामी गर्न सक्छौँ। हजुर
झाँक्री धामीहरूप्रति अन्धविश्वास छ पनि भन्छ।
हजुर, धेरै छ। अब पहिला मलाई खुदै लाग्थेन, म पनि गर्थेन विश्वास, साँच्चै हुन्छ होला र यस्तो जस्तो लाग्थ्यो। तर आज आफ्नो जिउमा पर्यो, आज मलाई।
दर्शकवृन्द, यति बेला म घोराईको बारकुने दहमा छु। दहमा अब माघ 1 गतेदेखि मेला लाग्दैछ र अग्रिम यहाँ झाँक्री धामीहरूको भेला भइसकेको छ। यो झाँक्री धामीको दृश्य तपाईँले हेर्दै हुनुहुन्छ। दाङ जिल्लामा यो बारकुने दहमा झाँक्रीहरूको तालिम चलिरहेको छ। यही बिचमा एकजना झाँक्री हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्ने प्रयास गर्नेछु। अन्तिमसम्म हेर्दै तपाईँले आफ्नो प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ। नमस्ते हजुरलाई, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै।
हजुरको शुभ नाम मात्रै सुरु गरौँ कि?
हजुर, मेरो नाम बिमला विक हो। घर चाहिँ मेरो घोराई छ, लखर पर्छ।
हजुर चाहिँ झाँक्री हुनुभएको कति वर्ष भयो?
म झाँक्री भएको अहिले 12 भदौमा 2 वर्ष हुन्छ।
2 वर्ष हुन्छ।
हजुर हजुर, आउने 12 भदौमा 2 वर्ष।
आउने 12 बडोमा 2 वर्ष हुन्छ है।
हजुर
अनि अहिले थुप्रैजना भेला आउनु भएको छ नि यहाँ, खास कार्यक्रमको उद्देश्य के हो नि?
हजुर। आज हाम्रो कार्यक्रम हाम्रो गुरु हुनुहुन्छ। अब हाम्रो त हामी त भर्खरको नयाँ हो, गुरु हुनुहुन्छ। उहाँले अब हामी नयाँ अलिकति हामीलाई ढ्याङ्ग्रो बजाउँदा अप्ठ्यारो हुन्छ, यताउता हिँड्दा अप्ठ्यारो हुन्छ। त्यही कारणले उहाँले आफ्नो शिक्षा दिनको लागि, सबै तालमेल सिकाउनको लागि, यस्तो गर्दा यस्तो हुन्छ भनेर सिकाउनको लागि आज हामी गुरुको पास आएर सबै भेला भएर आज हाम्रो यो बाह्रकुने दहमा जम्मा भएर आज हामीले त्यही तालिम सिक्दैछौँ गुरुबाट।
तपाईँहरूभन्दा ठुलो गुरुजीहरूले आज चाहिँ सिकाउनुहुन्छ तपाईँहरूलाई।
हजुर हजुर।
पहिले पनि सिक्नु भएको छैन र?
नाइ, मैले पहिला सिकाएको होइन। पहिला योभन्दा पहिले मेरो बुवा हुनुहुन्थ्यो। मेरो बुवा झाँक्री भएको र आज बितेको यो माघ 4 वर्ष हुन्छ। मेरो बुवा बितिसकेपछि आज मेरो बुवाको देवी देवताले गर्दा बुवाले मलाई छुन्नुभयो। मलाई पनि रहर थिएन, यत्रो थाहा पनि थिएन म आज यस्तो हुन्छु भनेर। मान्छेले कतिपयहरूले विश्वास गर्नुहुन्न, कतिपयहरूले गर्नुहुन्छ। हाम्रो यो कोही रहरले पनि होइन, देवी देवताले गरेपछि आज गर्नुपर्छ भन्ने म विश्वास गर्नुहोस् भन्ने मान्छेहरूले।
विश्वास मान्छेहरूले गर्दैनन् नि धेरैजनाले।
हजुर हजुर
झाँक्री धामीहरूप्रति अन्धविश्वास छ पनि भन्छ।
हजुर, धेरै छ। अब पहिला मलाई खुदै लाग्थेन, म पनि गर्थेन विश्वास, साँच्चै हुन्छ होला र यस्तो जस्तो लाग्थ्यो। तर आज आफ्नो जिउमा पर्यो। आज मलाई, म पनि यहाँ बस्दैन, परदेशमा बस्थेँ। आज देवी देवताले गर्दाखेरि परदेशबाट मलाई यहाँ आउनु पर्यो। आज मैले गुरु मान्नु पर्यो, मेरो गुरु हुनुहुन्छ। आज बुवाको देवताले गर्दाखेरि अब त्यत्तिकै त चल्दैन होला नि यो भाँडा पनि, आम आदमीले लाएर हामीले यो लाउन सक्दैनौँ। पहिला हामी यिनी भाँडाहरू देखा, छेलामालाहरू देख्दाखेरि छुन पनि हामीलाई डर लाग्थ्यो पहिला। तर आज यही हाम्रो हातमा आएर हामीले एउटा देवी, सबले यस्तो भन्छु म, सबैलाई हुँदैन, देवी देवताले जसलाई रुचाउनुहुन्छ त्यहीलाई हुन्छ। आज हामीले यत्रोजना छ, मजाकले त यहाँ भोको प्यासो त आएको छैन होला। हजुर
अब अहिले थुप्रैजना झाँक्रीहरू भेला आउनु भएको छ होइन, तपाईँ त्यही बिचमा हुनुहुन्छ, सिकिराख्नु भएको छ होइन।
हजुर हजुर
धेरैजनाले यो तपाईँहरूको यो धर्म कर्महरू पनि बिर्सिसकेको अवस्था छ।
हजुर, धेरै सकिसक्यो। हेर्नु, किन हाम्रो चाहे भने यो हाम्रो परम्परादेखिको पुर्खा हो यो हाम्रो। आज सबैले हरेक धर्महरू निक्ले, यस्तो गर्दाखेरि आज हाम्रो यो धामी झाँक्री भन्दाखेरि अन्धविश्वास जस्तो भयो। कसैले हजुर हजुर, धेरैले भन्छन् पनि, हाम्रै मुखमा भन्छन् यस्तो पनि हुन्छ र छोड भन्छन्।
अन्धविश्वास भन्छन् कि धेरैजनाले हो।
तर मेरो जिजु बाजे पुर्खादेखिको आएको यो धर्म म छोड्न पनि चाहन्न। म सकेसम्म म आफ्नो धर्म निभाउँछु भनेर आज चेलामाला आज हाम्रो देवी मेरो हातमा आएको छ, अगाडि बढ्दै जाओस्। कसैले हामी धामी झाँक्री हो भनेर मजाक पनि कसैले नउराओस्। आफ्नो देवी एउटा कुल पित्र भनेको त्यसको मजाक कसैले नबनाऊ। पित्र कुल पित्र भनेको सबले पुज्छन्, हामीले मात्रै होइन, सबको घर घरमा कुल हुन्छ। त्यही कुलबाट उब्जेको आज म एउटा देवी देवताबाट कुलले छोएर आज म आज यो स्थानमा आइपुगेको छु। धामी झाँक्री मात्रै होइन, कुलदेखि भएको हो यो।
अब कस्ता खालेका बिरामीहरू आउँछन् तपाईँ कहाँ?
अब बिरामी हेर्नु, कोही रोगले बिमारी भएको त हामी सक्दैनौँ धामी झाँक्री, हामी पनि खुद अस्पताल नै जानुपर्छ। अब लागु भागु दासु दुश्मन यस्तो हो भने औला बौला, अब लागुले गराएको हो भने हामी गर्न सक्छौँ। यो धामी झाँक्रीले परम्परादेखि गरिरहेको हो र अहिले पनि गर्छन्। त्यसरी मजा कसैले नआउन, आउनुहोस्, तपाईँहरूलाई विश्वास लाग्छ, खुसी लाग्छ आउनुहोस्, खुसी नलाग्छ नआउनुहोस्।
हजुरको फोन नम्बर भन्न मिल्छ?
मेरो फोन नम्बर अहिले भन्नु त मिल्छ होला, म उसमा दिन्छु अहिले।
तपाईँलाई थुप्रै चिन्नेहरूले हेर्दै हुनुहुन्छ होला, विश्वास गर्नेहरूले पनि तपाईँलाई खोज्न सक्नुहुन्छ।
हजुर, खोज्न सक्नुहुन्छ। आज मेरो लखर गाउँमा, किरिटे गाउँमा हो मेरो घर। उहाँ हाम्रो गाउँमा मेरो बुवा हुनुहुन्थ्यो पहिला, भोको प्यास रात दिन गरेर मिहिनेत गर्नुहुन्थ्यो। आज मेरो बुवा बितिसकेपछि आज दुनियाँ गाउँले मान्छेहरू हुन्छ। आज मलाई त्यो ठाउँमा आज म उठ्केको छुँदाखेरि ल फल्नाको छोरी, आज पूर्णबहादुरको छोरी उठ्की बाउले छोयो भन्दाखेरि मेरो गाउँका मान्छे सब खुसी छन्। तर म अलिकति कारणले बाहिर हुँदा म भ्याउँदिनँ घरमा बस्न, त्यो कारणले मलाई भन्छन् सबले आज पनि आज हाम्रो गाउँमा एउटा धामिनी उठ्की, बाउले गर्ने छोरी आज छोरीले सम्हाली, आज यहीँ बस गर, सबलाई विश्वास छ। किनकि मेरो बाउ एउटा गर्नेको धामी झाँक्री थिए, कसैले मजाक पनि उडान। आजकलको दिनमा युट्युब फेसबुक सबमा फेमस छ, किन पहिला त्यस्तो थिएन। सबैलाई भन्छु म, हात जोड्छु, बिन्ती गर्छु, हाम्रो यो परम्परादेखि आएको संस्कारलाई नहटाइदिनु होला। हो, सबलाई अधिकार छ आफ्नो आफ्नो धर्म मान्नको लागि, कसैलाई म भन्दिनँ, तर आफ्नो धर्म कसरी मान्ने त्यो निभाउनुहोस्, विश्वास गर्नुहोस्। सबभन्दा ठुलो विश्वास हो यो पृथ्वी, यो दुनियाँ केमा अड्डेको छ? विश्वासमा।
विश्वासमा अड्डेको छ।
विश्वास हो।
हजुर, बुवा स्वर्गवास हुनुभएको छ, स्वर्गीय भइसक्नु भएको छ।
आज मेरो बुवा स्वर्गवास हुनुहुन्छ। हेर्नु, आज मेरो बुवाको गर्दाखेरि मेरो आँखाबाट आँसु आउँछ। आज मेरो बुवा यो दुनियाँमा हुनुहुन्थ्यो नि, खरानी फुकेर औला बल्ला बच्चाहरूलाई जीवित गर्थे, बाँच्थे, एक बुन पानी नखाएर हरेक मान्छेलाई सेवा गर्थे। तर गुण मान्छेको हेर्नु, धन पैसा त हामीले धनको मुठा बोकेर आउँछौँ, भोलि त सकिन्छ नि, तर मेरो बुवाको गुण सकिएन के। आज त्यही बुवाको यो ढ्याङ्ग्रो छ हातमा, यो मेरो बुवाको, यो मेरो घाट जति पनि शरीरमा छ यो मेरो बुवाको हो।
यो सबै बुवाको हो यो।
आज म कुलमा गएँ, आज म 2 वर्ष भयो मैले हेर्नु आजसम्म कसैसँग मलाई थाहा थिएन यस्तो हुन्छ भनेर। आज मेरो बुवाले गर्दाखेरि मेरो बुवाको देवी देवता शक्ति थिए। बितेको 3 वर्षभित्रमा मेरो बुवाले म आउँछु भनेर एउटा सपनामा मलाई गर्नुभएको थियो। गर्दाखेरि आज मेरो 3 वर्षको भित्रमा म पोहोर 12 भदौमा म बाहिर इन्डिया बस्ने मान्छे, उहाँदेखि यहाँ नेपाल आएर म आज गर्दा सकेसम्म मैले जुन दिनदेखि यो गर्न थालेँ त्यो दिनदेखि अहिलेसम्म भगवान्को कृपाले मेरो बुवाको देवी देवताको आशीर्वादले आजसम्म म ठिक छु। आजसम्म मलाई केही नराम्रो भएको पनि छैन। मलाई यिनी भारीहरू बोक्दाखेरि 20-30 किलो त होला शरीरमा, तर पनि यो हामीलाई केही जस्तो लाग्दैन, न हामीलाई भारी पनि हुँदैन, केही हुँदैन।
छोरी मान्छेलाई त गाह्रो हुन्छ होला नि अलि।
छोरी मान्छेलाई त अब देख्दाखेरि त गाह्रो हुन्छ हजुर, तर पनि आज हामीले यो देवी देवता पुकारेर लगाएपछि हामीलाई यिनी चिज सबै हल्का हुन्छ। अब त्यत्तिकै त उचाल्दाखेरि पनि हातले उचाल्न गाह्रो हुन्छ नि, सक्दैनौँ। तर हामीले देवी देवताहरू जपेपछि यो हामीलाई आज हातमा चाहिँ केही जस्तो लाग्दैन, हल्का छ अहिले। अब यही खोलेर बस्दाखेरि हामीलाई भारी लाग्छ। भनेपछि सबभन्दा ठुलो एउटा विश्वास हो।
हजुरसँग कुरा भयो, अलिक गहन कुरा पनि भयो, स्वर्गीय बुवालाई पनि सम्झिनु भयो।
हजुर, मेरो स्वर्गीय बुवालाई म आज पनि हात जोड्छु, म सम्मान गर्छु। आज मेरो बुवाको स्थानमा आज म छु। म चाहन्छु एउटा मेरो बुवाको नाम नमेटोस्, अगाडि बढाउन चाहन्छु। मेरो बुवाको सम्मान मान्छे सब आज पनि यहीँ हुनुहुन्छ। आज मेरो गुरु, मेरो बुवासँग खेल्ने गुरु, साथमा बस्ने, एउटै बिरा बाँधेर बस्ने गुरु, आज मेरो बुवाको ठाउँमा मैले आज उहाँलाई बुवा देखेको छु। आज मेरो बुवाको तिर्सना मैले मेरो गुरुसँग मेट्छु, किन मेरो गुरु र उहाँ भनेको सँगै मान्छे हुनुहुन्थ्यो। आज मेरो बाउको ठाउँमा आज मेरो गुरु हुनुहुन्छ, त उहाँलाई मैले बाउ भने पनि गुरु भने पनि आज मैले उहाँलाई नै मान्छु।
हस्, हुन्छ, हजुरसँग कुराकानी भयो।
हजुर, त्यही।
तपाईँको धर्म कर्मप्रति पनि हामी सम्मान गर्छौँ है त।
हजुर, हस्, सबैलाई बिन्ती छ, कसैले मजाक नउडाइदिनु होला।
हस्,
आज म मेरो बाउलाई सम्झिँदाखेरि मेरो भक्कानो फुर्छ। आउन सक्नुहुन्छ, मेरो बुवाको थान छ गाउँमा, सबै छ। त्यो थानमा गएर म आजसम्म नि आँखा उ गरेर हेर्न सक्दिनँ, भक्कानो फुर्छ, किनकि त्यही बुवाको सामान आज मेरो शरीरमा छ। त्यसले गर्दाखेरि पनि आज मैले किन पटक पटक मैले यिनी घाटगङ्गाहरू लायो भने बाउको आवाज सुन्न पाउँछु, बोल्न पाउँछु। आम आदमीले त सक्दैन नि सुन्न, तर म सुन्न सक्छु, बाउलाई देख्न सक्छु, सुन्न सक्छु। त्यो सबभन्दा ठुलो मेरो कुल पूजा गरेर आज म धेरै खुसी छु।
हुन्छ, हस्, कुराकानी हस्।
हस्, सबलाई नमस्ते गर्छु म, यही भन्न चाहन्छु, सबलाई विश्वास गरिदिनु होला।
बिहे गर्नु भएको छैन?
छैन।
भविष्यमा बिहे गर्नुहुन्छ?
खै अब
अब तपाईँ झाँक्री बन्नु भएको छ होइन, तपाईँले बुझ्ने मान्छे पाएपछि बिहे गर्नुहुन्छ?
त्यो त मैले भन्न मिल्दैन।
बिरामी कोही औला बौला आउँछ, कोही कम्ने आउँछ, कोही पक्कमा बोक्सी म बोक्सी यस्तो यस्तो गरी यस्तो गरी भन्छ, त्यो नभन भन्छु फेरि।
नमस्ते, तपाईँको नाम चाहिँ?
नमस्कार, तुलसी कुमारी रोका।
कति वर्ष हुनुभयो?
म अहिले 25 वर्ष।
हजुर, 25 वर्ष।
25।
25 वर्षको उमेरमा झाँक्री बन्नुभएछ नि।
हजुर।
घर गाउँ तपाईँको?
मेरो लमाई नगरपालिका 9 रियाल।
कति वर्ष भयो झाँक्री भएको तपाईँ?
झाँक्री भएको यो भारा पहिरेको चाहिँ 12 भदौदेखि हो। अनि देवी देउता आएको चाहिँ 5-6 वर्ष पुग्यो।
झाँक्री बन्दाखेरि अहिले कस्तो महसुस भइरहेछ नि तपाईँलाई?
भविष्यमा बिहे गर्नुहुन्छ?
खै अब
अब तपाईँ झाँक्री बन्नु भएको छ होइन, तपाईँले पुज्ने मान्छे पाएपछि बिहे गर्नुहुन्छ?
त्यो त मैले भन्न मिल्दैन। अब ममा आएको मेरो घरको कुलको झाँक्री हुनुहुन्छ, उसले त बिहे गर भनेपछि गर्ने हुन्छ, यदि गर्ने होइन त यस्तै बस्ने हो, हाम्रो सेवा गर्ने हो भनेपछि यस्तै हो।
अहिले यहाँ पछाडि थुप्रै नाचिराख्नु भएको छ झाँक्री, हजुर पनि नाच्नुहुन्छ?
हजुर नाच्छु।
अनि तपाईँलाई बिरामीहरूले बोलाउँछन् घरमा बस्न झाँक्री?
म भर्खर नयाँ हो, त्यो त गएको छैन। घरमा आएकोलाई चाहिँ केही अब झारफुक गर्न गरिदियो भनेपछि गरिदिन्छु।
झारफुक गरेर सन्चो बनाउनुहुन्छ?
हुन्छ।
धेरै मान्छे चाहिँ झाँक्रीप्रति विश्वास हुँदैन भन्छन् नि, अन्धविश्वास कुरा हो भन्छन्, के भन्नुहुन्छ?
हजुर, म चाहिँ यसो भन्छु, झाँक्री यस्तो हो, रोग भए त निको हुँदैन, यदि झार्छु छ भनेपछि त्यो चाहिँ निको हुन्छ।
निको बनाउनुहुन्छ?
निको हुन्छ।
पुर्ख्यौली घर कहाँ हो तपाईँको?
पुर्खेली घर मेरो यहाँ तुलसीपुर उपमहानगरपालिका 19 सिलिकोट हो।
हुन्छ, तपाईँ पनि जानुहोस् है त लाइनमा अब है।
हस् हस् हस्।
नमस्ते है। हजुरको नाम चाहिँ?
मेवालाल, मेवालाल मेरो नाम।
हजुर, मेवालाल।
हजुर।
कति वर्ष भयो झाँक्री भएको?
म झाँक्री भएको 25 वर्षबाट बस्न लागेँ सर।
अहिले कति वर्ष हुनुभयो?
अहिले म 15 सालको जन्ममा कति वर्ष भएँ?
15 सालको जन्म हो।
हजुर हजुर।
ए, भनेपछि अहिले यहाँ के हुँदैछ?
अहिले यहाँ अब सबको यो शिष्यहरू सब बगाली रमिता गरौँ, सिकाऊँ, नजानेलाई सिकाऊँ, बसौँ भन्ने सोच छ।
तपाईँले पनि सिकाउनुहुन्छ?
हजुर।
सिक्ने कि सिकाउने?
नै सिकाउँ, चेला पनि छन् मेरा।
चेलाहरू छन्?
चेला छन् मेरा, 5-6 जना चेला छन्, आएका छैन तिनी।
अहिले पनि झाँक्री बस्न हिँड्नुहुन्छ गाउँतिर बोलाएपछि?
हिँड्छु सर म बोलाएपछि।
बिरामीहरू कस्ता आउँछन् तपाईँ कहाँ?
बिरामी कोही औला बौला आउँछ, कोही कम्ने आउँछ, कोही पक्कमा बोक्सी बोक्सी यस्तो यस्तो गरी यस्तो गरी भन्छ, त्यो नभन भन्छु फेरि।
ए।
नबोल यस्तो जातिविधि नबोल, म गर्छु भन्छु।